सरकारले समय समयमा सुकुम्बासी समस्या समाधानका लागि भन्दै विभिन्न आयोगहरु गठन गरे पनि अहिलेसम्म न सुकुम्बासी समस्या समाधान भयो न सुकुम्बासीका समस्या नै। अव्यवस्थित बसोबासलाई व्यवस्थित बनाउनका लागि भन्दै गत वर्ष पनि सरकारले व्यवस्थित बसोबास आयोग गठन गर्यो। आयोगले पहिलो चरणमा 35 जिल्लामा सुकुम्बासी समस्या समाधानका लागि समिति गठन गरेर काम सुरु गर्नुपर्ने थियो, तर गठन भएको एक वर्ष भइसक्दा पनि आयोगले सुकुम्बासीको यकिन तथ्याङ्क समेत निकाल्न सकेको छैन।
राजधानी काठमाडौँ लगायत देशैभर सुकुम्बासी समस्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। सरकारले समय समयमा सुकुम्बासी समस्या समाधानका लागि भन्दै विभिन्न आयोगहरु गठन गरे पनि अहिलेसम्म न सुकुम्बासी समस्या समाधान भयो न सुकुम्बासीका समस्या नै। गत वर्ष चैतमा सरकारले अव्यवस्थित बसोबासलाई व्यवस्थित बनाउनका लागि भन्दै व्यवस्थित बसोबास आयोग 2073 गठन गर्यो। देशमा भएका अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्न बनेको यो आयोगले अहिलेसम्म प्रभावकारी काम गर्न सकेको छैन। 2 वर्षे कार्यकाल पाएको यो आयोगले पहिलो चरणमा 35 जिल्लामा सुकुम्बासी समस्या समाधानका लागि समिति गठन गरेर काम सुरु गर्नुपर्ने थियो, तर आयोगले अहिले देशमा भएका सुकुम्बासीको यकिन तथ्याङ्क समेत निकाल्न सकेको छैन। सुकुम्बासीको तथ्याङ्क नै नभएको आयोगसँग वास्तविक सुकुम्बासी र सुकुम्बासीका नाममा सार्वजनिक जग्गा अतिक्रमण गरेर बसेका नक्कली सुकुम्बासीको तथ्याङ्क हुने कुरै भएन। आखिर आयोगले एक वर्षमा सुकुम्बासी समस्याका विषयमा के के काम गर्यो र अब के के गर्छ?
हामीले केन्द्रीय स्तरको चाहिँ संरचना तयार गर्दाखेरि र यसमा चाहिँ यसको व्यवस्थापन कार्य गर्दाखेरि डकुमेन्ट तयार गर्दाखेरि नै हामीले चाहिँ करिब 7-8 महिना जति हामीलाई लाग्यो। किनभनेदेखि त्यो डकुमेन्ट तयार गर्ने भनेको एउटा चाहिँ गजेटको आधारमा यो चाहिँ आएको हुनाले, गजेटको आधारमा स्थापित भएका हुनाले, कार्यकारी आदेशले आएको हुनाले यसको चाहिँ मार्गनिर्देशक सिद्धान्तहरू कायम बनाउनु पर्ने थियो, यसका अरू चाहिँ कार्यविधिहरू निर्माण गर्नुपर्ने थियो, यसमा अरू चाहिँ फर्मेटहरू तयार गर्नुपर्ने थियो। गर्दा गर्दै हामीलाई त्यति टाइम चाहिँ केन्द्रीय स्तरमै लाग्यो। त्यसमा केन्द्रीय स्तरमा लागेको हुनाले त्यो चाहिँ तल गएको त अहिले हार्डली चाहिँ हाम्रो चाहिँ काम सुरु हुने भनेको चाहिँ तल 2 महिना जति मात्रै भयो, त्योभन्दा बढी भएको छैन। त्यो पनि फिल्डमा होइन कि उनीहरूको आफ्नो व्यवस्थापनमा।
राजधानीमै दिन प्रतिदिन सार्वजनिक जग्गा अतिक्रमण गरेर भोग चलन गर्ने प्रवृत्ति बढ्दै गएको छ। तर यसको नियमन गर्ने निकाय मध्येको एक जिल्ला प्रशासन कार्यालय भने नयाँ स्थान अतिक्रमण गरेर बस्नेलाई तुरुन्त हटाइने गरिए पनि पुराना सुकुम्बासीलाई उनीहरू बसेको स्थानबाट हटाउन कठिन रहेको बताउँछ।
काठमाडौँ जिल्लाका बागमती र विष्णुमती कोरिडोरहरू सदियौँदेखि, अहिले मात्रै होइन, सदियौँदेखि बसोबास गरेको अवस्था यहाँलाई थाहा भएको विषय हो। जहाँसम्म लाग्छ जिल्ला प्रशासन कार्यालयको प्रमुख जिल्ला अधिकारीको अधिकार क्षेत्रको सन्दर्भमा कुरा गर्दा स्थानीय प्रशासन ऐनले जिल्लाभित्र रहेका सार्वजनिक जग्गा अतिक्रमण संरक्षण गर्ने दायित्व हो। दायित्व गर्ने सन्दर्भमा प्रमुख जिल्ला अधिकारीको एक्लो प्रयासले पनि सम्भव हुँदैन, किनभने नयाँ ठाउँमा अतिक्रमण हुन थालेको ठाउँमा कारवाही गर्दा जति सहिलो हुन्छ, सदियौँदेखि वर्षौँदेखि बसिरहेको एउटा अवस्थामा गाह्रो पनि हुन्छ। फेरि यहाँले सुन्नु पनि भएको छ कतिपय ठाउँमा त नक्सा पास पनि भएको छ भन्ने हुन्छ। त्यस्तो अवस्थाले गर्दाखेरि हटाउने काम चाहिँ सबै स्थानीय तहको सरकार, स्थानीय नागरिक र सबैको प्रयत्न भयो भने सहिलो हुन्छ।
उनीहरूको व्यवस्थापनका लागि पटक पटक गरिएका प्रयास किन विफल भइरहेका छन् त भन्ने विषयमा भने हामीले जवाफ नै पाएनौँ। कुराकानीका क्रममा यसमा राजनीतिक संरक्षण रहेको भने प्रष्ट भएको थियो। कारण खोज्दै हामी भूमि सुधार मन्त्रालय पनि पुग्यौँ र सोध्यौँ, वर्षौँ भइसक्दा पनि किन सुकुम्बासी समस्या जिउका त्युँ?
विगतमा पनि यहाँलाई थाहा छ 11-12वटा आयोगहरू सुकुम्बासीको लागि लक्षित गरी बनाइसकियो र त्यसले चाहिँ तपाईँको 46,000 बिघा त जग्गा बाँडी नै सकेको छ। तर सुकुम्बासी, रियल सुकुम्बासी अहिले पनि सुकुम्बासी हुँ भनेर चाहिँ भन्ने व्यक्तिको सङ्ख्या झन् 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 बढ्दै गयो होइन। 8,31,000 परिवार, 55 लाख परिवारमध्ये चाहिँ 8,61,000 परिवारले म सुकुम्बासी भनेर दाबी गरिरहेको अवस्था छ अहिले। त्यो भए हुनाले चाहिँ को हो वास्तविक सुकुम्बासी? अब उहाँहरूलाई जग्गा दिने आवश्यक हो कि होइन, अथवा उहाँहरूलाई चाहिँ रोजगारी दिनुपर्छ कि? यो कुरा चाहिँ असाध्यै महत्त्वपूर्ण कुराहरू हो र यो कुरालाई निर्कुल गर्नको लागि हामी यहाँ छलफलमा छौँ।
हुन त सरकारले सुकुम्बासी समस्या समाधानका लागि पटक पटक विभिन्न आयोग गठन गरेर काम सुरु नगरेको भने होइन, तर आवश्यक नियम कानुन नहुनु र भएका कानुनको पनि कार्यान्वयन पक्ष फितलो हुँदा समस्या थप विकराल बन्दै गइरहेको छ। अर्कोतर्फ सुकुम्बासीको व्यवस्थापनका लागि गरिएका काम अर्थहीन जस्तै भएका छन्। सरकारले 2069 सालमा थापाथली नदी किनारका सुकुम्बासी बस्तीमा डोजर लगाएर उनीहरूलाई त्यहाँबाट हटाउने प्रयास गरेको थियो। थापाथली स्थित बागमती किनारका सुकुम्बासीलाई स्थानान्तरणका लागि भन्दै काठमाडौँको नागार्जुनमा सुविधा सम्पन्न अपार्टमेन्टहरू पनि बनाइए। तर निर्माण पुरा भएको करिब 3 वर्ष भइसक्दा समेत सरकारले सुकुम्बासीलाई उक्त स्थानमा सार्न सकेको छैन भने भवनहरू लागु पदार्थ दुर्व्यसनीको अखाडा बन्ने गरेको स्थानीयको गुनासो छ। सुकुम्बासी प्रतिस्थापन गर्ने भनेर 8 रोपनी 6 आना जग्गामा बनेका 208 परिवार अटाउने यी सुविधायुक्त भवन अहिले प्रयोगविहीन बनिरहेका छन्। 26 करोड रुपियाँ लागतमा निर्माण भएका 5वटा भवनमध्ये एउटा भवनको भुइँतला नागार्जुन नगरपालिका र स्वास्थ्य चौकीले प्रयोग गरिरहेका छन्। तर जसका लागि भवन बनाइएको हो उनीहरूकै पहिचान र व्यवस्थापन नहुँदा यी भवनहरू बेवारिसे बन्न पुगेका छन्।